दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, दुर्गा प्रसाई पक्राउ परे भन्ने सँगै आधा रातमा दुर्गा प्रसाईलाई नेपाल प्रहरीले करब झ्याप पारेर घरबाट पक्राउ गरेर ल्यायो भन्ने बित्तिकै नेपालको राजनीति एक तवरबाट भन्ने हो भने तरङ्गित बनेको छ। सरकारको मूल एजेन्डा भनेको शान्ति सुव्यवस्था कायम गर्ने र निर्धारित समयमै चुनाव गराउने र निर्वाचित भएर आएकाहरूलाई सत्ता हस्तान्तरण गर्ने भनेर भनिरहँदा आफ्नो छुट्टै राजनीतिक मुद्दा र एजेन्डा बोकेर हिँडिरहेका र सरकारसँग माग राखिरहेका दुर्गा प्रसाईलाई पक्राउ गर्नाले कतै शान्ति सुव्यवस्था बिथोलिने र निर्वाचनको माहौल बिथोलिने त होइन भन्ने प्रश्नहरूको बीचमा आज प्रधानमन्त्रीले सबै राजनीतिक दलहरू, नयाँ पुराना दर्ता भएका सबै पुराना राजनीतिक दलहरू, सबै राजनीतिक दलहरूलाई बोलाएर आज वार्ता बस्ने भनेर भन्नुभएको छ। अब यो सँगै रवि लामिछानेलाई छोड्नुपर्ने सरकारलाई अर्को बाध्यात्मक स्थिति पनि बन्दै गएको भनेर भनिरहेको बेला के चुनाव अगाडि रवि छुट्न सक्ने सम्भावना छ कि छैन? र सँगसँगै अर्कोतर्फ नेपाली कङ्ग्रेसका नेता शङ्कर भण्डारीले अब राजतन्त्र अपरिहार्य छ, राजतन्त्रको लागि म मरिमेट्न तयार छु, म बलिदानी दिन पनि तयार छु भनेर भनिरहँदा अब काङ्ग्रेसको एउटा ठुलो पक्षधरले राजतन्त्रको मुद्दा, राजसंस्थाको मुद्दा बोकिरहँदा नेपालमा राजसंस्था बिउतिने सम्भावना प्रबल बन्दै गएको त होइन भन्ने प्रश्न पनि छ। यिनै प्रश्नहरूको नेराघेराभित्र रहेर आज हामी संवाद गर्नेछौँ। संवादको लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक अनिल योगी। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
विषयवस्तुको प्रारम्भ अब हिजो मात्रै, अस्ति गएको राति दुर्गा प्रसाई पक्राउ पर्नुभयो। हिजो मात्रै नेपाली कङ्ग्रेसका नेता शङ्कर भण्डारीले भन्नुभयो अब राजसंस्था अपरिहार्य छ भनेर भन्नुभयो। अब राजतन्त्र बिउतिने माहौल यो देशमा बन्दै गएको त होइन भन्ने आकलन गर्न थालिएको छ। किनभने नेपालको पहिलो राजनीतिक दल, सबैभन्दा ठुलो राजनीतिक दलका नेताहरूले नै राजसंस्था अपरिहार्य भयो भनेर भनिरहँदा के साँच्चै अब नेपाल व्यवस्था परिवर्तनको सङ्घारमा पुगेको हो? के देखिरहनु भएको छ यहाँले?
प्रश्नका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले पृष्ठभूमिमा धेरै कुराहरू उठान गर्नुभएको छ। मुलुकलाई सुरक्षित राख्ने कि नराख्ने भन्ने प्रश्नसँग जोडिन्छ राज संस्था भनेको। यदि राज संस्था भइदिएको भए देशको यो अवस्था हुने थिएन भनेर हामीले बारम्बार भन्दै आएका छौँ। त त्यो कुराको त सुनवाई भएन। राजाले स्वयं आफैले पनि देश अप्ठ्यारोमा पर्यो, बाह्य हस्तक्षेप चरम रूपमा बढ्दै गयो, सामाजिक व्यवस्था पनि बिथोलियो, खलबलियो। हामीलाई निषेध गरेर मात्रै तपाईँहरू अगाडि जान सक्नुहुन्न, निषेधको राजनीतिलाई अन्त्य गरौँ, सँगै जाउँ भनेर बारम्बार राजाले भनेका हुन् नि।
अपिल गर्नुभयो, आग्रह गर्नुभयो।
त्यो गर्नुभयो हो नि। त्यो एक प्रकारले एउटा अभिभावकको तर्फबाट सबैलाई सचेत गराएको। त्यति मात्रै होइन, उहाँले त कतिपय कि तपाईँहरूलाई अप्ठ्यारो हुन्छ है, हामीलाई सँगै लिएर जानु भएन भने जनतामा असन्तुष्टि पैदा हुँदै जान्छ, त्यसले तपाईँहरूलाई नै असर गर्छ, राम्रो हुँदैन भनेर राजाको भाषा धेरैले बुझ्दैनन्। उहाँले पहिल्यै भने हो यो स्थिति सिर्जना हुन्छ भनेर। अब अहिले राज संस्थाको मुद्दा
बोक्ने एकजना पात्र दुर्गा प्रसाई आधा रातमा करब झ्याप पक्राउ परे।
होइन, दुर्गा प्रसाईलाई त राज संस्था बोके बापत भन्दा पनि सत्तामा बसेका शासकहरू, चाहे त्यो विगतका शासकहरू हुन् चाहे अहिलेका शासकहरू, उनीहरूको आगमन कसरी भयो, उनीहरू सत्तामा कसरी आइराखेका छन् र कसका तागतमा आइराखेका छन् चढे, अब त्यो विषयमा उनले केही कुराहरू खुलस्त,
सत्ताको भर्याङ कसरी चढे, राष्ट्रिय अन्तर्राष्ट्रिय खेल के के भयो
उनले त्यो कुरा बाहिर ल्याएपछि खपी नसक्नु भएर समात्या हो दुर्गालाई चाहिँ। राज संस्था फर्काउने आन्दोलनमा लागेकै भरमा चाहिँ दुर्गालाई समातेको हो भन्न मिल्दैन।
होइन? दुर्गा कति समय पक्राउ, अब यो यत्तिकै जुन सरकार आउँछ दुर्गालाई खोरमै हाल्छ, जुन सरकार आउँछ पहिलो टार्गेट निशानामा दुर्गै पर्छन्। साँच्चीकै दुर्गा चाहिँ अब जेलभित्रै पो बस्ने हुन् कि के हुन् भन्ने आशंका छ कि मान्छेको नजरमा?
होइन, प्रश्न हेर्नुहोस् कस्तो भने यो सरकारको कसरी बनेको हो? यो सहजै बन्या सरकार त होइन। यो बडा सहज अवस्था थियो राष्ट्रको। अनि सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको, ओमप्रकाश अर्याल गृहमन्त्री बन्नुभएको त होइन। यो सरकार निर्माणका लागि प्रस्ताव कसले गरे अथवा यो सरकार बन्नुभन्दा अगाडिको त्यो भदौ 23 र 24 को देशको अवस्था के थियो, हाम्रो व्यवस्था के थियो, है सुरक्षा अङ्गहरूको अवस्था के थियो, जनता के भनिरहेका थिए, किन त्यो बच्चाहरूको त्यत्रो बलिदान भयो, राष्ट्रका महत्त्वपूर्ण प्रशासनिक निकाय सिंहदरबारदेखि सर्वोच्च अदालतदेखि अरू अन्य महत्त्वपूर्ण चाहिँ सम्पत्तिमा आगजनी किन भयो, व्यक्तिका सम्पत्ति तोडफोड किन भयो, घरमा आगलागी किन भयो, नेताहरूका पार्टी कार्यालयमा आगलागी किन भयो, प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री ओलीले सत्ता छोडेर सेनाको अधीनमा बस्नुपर्ने, सुरक्षामा बस्नुपर्ने स्थिति किन आयो, राष्ट्रपति भवन किन जल्यो, राष्ट्रपतिको निजी निवास किन जल्यो, राष्ट्रपतिलाई लुकाएर सेनाले राख्नुपर्ने स्थिति किन निर्माण भयो, त ती विषयमाथि त समीक्षा हुनुपर्छ नि। त्यसपछि बनेको सरकार हो नि यो त। अब यसले त दुर्गा प्रसाईसँग पाखुरा खिच्ने बाहेक यो सरकारले अरू केही गरी खाला जस्तो देखिन्न।
भनेको यसको काम भनेको दुर्गा प्रसाईसँग पाखुरा सुर्किने।
के गर्दैछ त यसले? अरू चुनाव गराउनका निमित्त सुशीला कार्कीको सरकार बन्या हो त? त्यो जेनजी ब्यानरमा भएको जो विध्वंस थियो त्यसले चुनाव चाँडो गरेपछि सबै समस्या हल हुन्छ भनेर त्यस्तो खालको मुद्दा उठान गरेर आन्दोलन भएको थियो त? भएको थिएन। त्यसो भएको हुनाले यो
कतिपयले के भन्छन् भने दुर्गा प्रसाई त बहाना मात्रै हो, यो चाहिँ छोरी कुटेर बुहारी तर्साउन खोजेको, अब पक्राउ पर्ने भनेको त केपी ओली हो, तत्कालीन प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री रमेश लेखक हो, महेश बस्नेत जस्ता पात्रहरू हो भनेर भनिरहेका छन्।
होइन, त्यो त प्रश्न भन्ने कुरा उठान गर्ने कुरा स्वाभाविक छ। होइन, यो सरकारले जसरी आफू सत्तामा आएको जो एउटा परिस्थिति थियो त्यो कुरालाई बुझेर प्रधानमन्त्रीजीले अथवा अहिलेको यो मन्त्रीमण्डलले गर्नै पर्ने काम थियो नि त कतिपय कामहरू। पूर्व प्रधानमन्त्री ओलीलाई बयान लिनुपर्ने अथवा उहाँलाई समातेर थुन्नुपर्ने होइन, के के कुराहरू थिए नि त।
भनेको ओलीलाई समातेर छानबिनको प्रक्रियामा ल्याउनु पर्ने थियो यो सरकारको काम, होइन? त्यसो भए
होइन, दुर्गा चुप लागेर बसिहाल्थे नि। गर्नै पर्ने काम जो यो सुशीला कार्कीको सरकारले बाहिर आएका या नआएका जे उहाँहरूका जप जोडिएको
तत्कालीन घटनासँग जोडिएका पात्रहरू, 23 गतेको घटनासँग जोडिएका भनौँ न विशेष त,
त उहाँहरूले गर्नुपर्ने काम नगरेपछि दुर्गा बोले,
ती पात्रहरूलाई समातेर छानबिनको प्रक्रियामा ल्याउनु पर्थ्यो, त्यसो भए कानुनको दायरामा ल्याउनु पर्थ्यो।
त्यो त अरू के गर्न आएको त?
चाहे त्यो त्यति तत्कालीन प्रधानमन्त्री ओली होस्, लेखक रमेश लेखक किन नहोस्, आइजिपी किन नहोस्, तत्कालीन सिडिओ किन नहोस्, सबै आउनु पर्थ्यो।
त त्यो नगर्ने भए किन आउनु भएको त सत्तामा? उहाँहरू सजिलो अवस्थामा आउनुभयो हो। प्रधान न्यायाधीशबाट रिटायर लाइफ चाहिँ बाँचिराखे। अब त्यो संवैधानिक हो कि असंवैधानिक हो कि उहाँ आउन मिल्छ कि मिल्दैन, त्यो संविधान लेख्नेहरूको संविधान विवेक मारेर त्यो संविधानका धारा उपधारा केलाएर बस्नेहरूको कुरा म गर्दिनँ। के भनेर आएको त सुशीला कार्की? संविधान अनुसार चाहिँ प्रधानमन्त्री भएको हो त?
आवश्यकताको सिद्धान्तको आधारमा भएको
त त्यसो हो भने उहाँले त जनताले जे गर्दा राष्ट्र शान्त हुन्थ्यो, त्यो जेनजी युवाहरू शान्त हुन्थे अथवा राष्ट्रलाई नयाँ तरिकाले अगाडि लैजानु पर्ने स्थिति निर्माण भएको थियो नि त, उहाँ त त्यसरी आएको हो नि। सुरक्षा अङ्गहरू सम्पूर्ण रूपमा चाहिँ पछाडि हटेको स्थिति थियो। राष्ट्रको रक्षा, जनताको धन र जीवनको रक्षा गर्ने सुरक्षा अङ्गहरू एवं सेना समेत मुखदर्शक भएर देश खरानी भएको हेरेर बस्नुपर्ने स्थिति पश्चात उहाँ प्रधानमन्त्री भएको हो नि। त त्यो स्थिति निर्माण गर्नेहरूमाथि त उहाँले कारबाही सुरु गर्नु पर्थ्यो नि त तत्काल। त्यो गरेको भए दुर्गा प्रसाई चिच्याउँथे, कराउँथे। अब उनीहरूलाई चाहिँ उहाँहरू केही पनि नगर्ने
भनेको तत्कालीन अवस्थाका ओली लेखक लगायतका पात्रहरूलाई लिएर आएर छानबिनको दायरामा ल्याएको भए दुर्गा प्रसाई बोल्नुपर्ने आवश्यकता रहन्थेन।
के आवश्यकता थियो भन्नुहोस् त? भ्रष्टाचारीहरू, देशद्रोहीहरू, है विदेशीका दलालहरू अथवा त्यो जेनजी युवाको नाममा सडकमा स्कुलको ड्रेसमा आएका विद्यार्थीहरूमाथि गोली चलाउने परिस्थिति निर्माण कसले गर्यो? तिनीहरूमाथि कारवाही सुरु गरेको भए दुर्गा कराएर कुनै पार लाग्थ्यो? दुर्गाको कुरा कसैले सुन्थ्यो?
तर यो देशमा के भन्छन् भने राजनीतिक रूपमा दूरदृष्टि राख्न नसक्ने, परिपक्वता पनि नभएको, उमेर चाहिँ अलिकता उमेर पाके पनि राजनीतिक परिपक्वता नभएको पात्र चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह हो। किनकि उनी राजा बन्न सक्ने अवसर थियो युवा आन्दोलनको बिचमा। सेनाले पनि कतिपय परिस्थितिमा ल तपाईँ चाहिँ बसेर देश सम्हालिदिनु पर्यो भन्ने अवस्थामा नेपाली सेना नै पुगेको भन्ने टिका टिप्पणीहरू पनि आइरहेका छन्। त्यो समयमा सत्ता हातमा लिएर देशलाई आफ्नो चाहिँ एक खालको चाहिँ ड्राइभ गर्न सक्ने स्थितिमा पूर्व राजा ज्ञानेन्द्र शाह किन पछाडि हटेको?
त्यो अलिकति बचकना तर्क हुन्छ। अब सुदन गुरुङ त मन्त्री हुन चाहेन, नेपालको राजा चाहिँ त्यस्तो रक्तकुण्डमाथि आएर राजा हुन आउँछ, आउन मिल्छ? हामी जस्तो मान्छे त 30औं वर्षदेखि देशको चिन्ता गरेर बसिराखेका छौँ। हामी त यो फगत सत्ताको प्रतिस्पर्धामा हामी जान तयार भएनौँ। राजा आएर बस्छ यस्तो बेलामा जसले आफूसँग सर्वस्व हुँदा छोडेर गएको राजा अनि रक्तपात चाहिँ मचिएको ठाउँमा आएर राजा हुन्छु म, मलाई त्यहाँ
तर राजाले भनेको त अप्ठ्यारो परिस्थितिमा हो नि देश सम्हाल्ने भनेको त।
नेपालीले अप्ठ्यारो आएकै छैन भने,
देश र जनतालाई अप्ठ्यारो परिस्थिति परेको बेला ल म हेर्छु, म तिमीहरूको चाहिँ उद्धार गर्छु भन्ने हो नि,
नेपालीले अप्ठ्यारो आएकै छैन खासमा।
किन आएको छैन?
के यो अप्ठ्यारो 10 वर्षको त्यत्रो कहाली लाग्दो युद्ध र प्रतियुद्धलाई पनि पचाएको नेपालीले अप्ठ्यारो नमानेको होइन। अनि यो 150 जना चाहिँ मान्छेहरू मर्दा अप्ठ्यारो मान्छ नेपालीले? अप्ठ्यारो आएकै छैन नेपालीलाई। जबसम्म नेपालीले विदेशीहरूको गोदाइ खाँदैन नि तबसम्म नेपालीहरूको चेत खुल्दैन।
विदेशी शक्ति आएर बुट बजारेर त्यही बुटले नेपालीको पिठ्यौमा नहान्दासम्म
अहिले त मान्दैन नेपालीहरूले, चेत खुल्दैन नेपालीको। किनकि नेपाली भने नि मैले त्यत्रो हिन्दुस्तान, आजका हिन्दुस्तानीहरू 200 वर्षसम्म अङ्ग्रेजको चाहिँ गुलाम भए नि उनीहरू।
गुलाम भए।
हामीलाई त त्यो बाध्यता भएन नि,
त्यो गुलामीको अनुभव नै छैन हामीसँग।
छैन। त अहिले त के भने गुलाम राजनीतिक नेतृत्वमा जो आइराखेका छन्, चाहे यो अहिले सुशीला कार्कीको नेतृत्व भन्नुहोस्, उनीहरू कसरी आयो भन्ने कुरा दुर्गाले केही कुराहरू बाहिर ल्याएपछि समातिएको हो नि दुर्गा, होइन? अब उनका कतिपय राष्ट्रिय सुरक्षामा असर पर्ने केही कुराहरू अभिव्यक्तिहरू पनि होलान् कारण, तर उनले यो सरकारका चाहिँ पात्रहरू जो त्यसमा संलग्न छन् उनीहरू कहाँ जोडिएका छन्, उनीहरू कसरी आए,
कसरी आन्दोलनलाई हाइज्याक गरे
हाइज्याक गरे, अथवा त्यो आन्दोलनका ताका अहिलेको प्रधानमन्त्रीजी अथवा अहिलेको गृहमन्त्रीजी कहाँ बसेर रमाइलो हेरिराख्नु भएको थियो, होइन, के के गरिराख्नु भएको थियो, ती सबै कुरा दुर्गाले चाहिँ बाहिर ल्याएपछि उनी समातिएका हुन् जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले नेपालीहरूले सजिलै मलाई लाग्छ राजा र राज संस्था अब प्राप्त गर्न सक्दैनन्।
भनेको राज संस्था फर्किने सम्भावना कमजोर छ त्यसो भए। तर नेपालको मेजर पार्टी नेपाली कङ्ग्रेसका नेताहरूले नै राज संस्था अपरिहार्य छ भन्न थालिसके।
होइन, हिजो उहाँहरूले चाहिँदैन भनेर फाल्नुभयो,
शशाङ्क कोइरालादेखि शेखर कोइरालासम्म, शङ्कर भण्डारीसम्मका पात्रहरू, शङ्कर भण्डारी त मुखरित हुनुभयो,
होइन, हिजो उहाँहरूले नै
राज संस्था अपरिहार्य छ भन्नुभयो,
उहाँहरूकै पार्टीले हिजो चाहिँदैन भने हो नि त। अनि के खानुहुन्छ उहाँहरू? अन्न खानुहुन्छ के खानुहुन्छ उहाँहरू? विवेक प्रयोग गर्नु पर्दैन? चाहिने चिज हो भने हिजो किन फाले, अहिले चाहियो किन भने? त्यो कुनै पार्टीले भनेर कुनै पार्टीको नेताले भनेर अर्थ हुँदैन। त्यो राम्रो छ उहाँको कुरा, ठिक छ, मैले शङ्कर भण्डारीको सुने कुरा फर्किनु पर्छ होइन, राम्रो छ, तर त्यसलाई नराम्रो भन्न मिल्दैन।
त्यसलाई एप्रिसिएट गर्नुपर्छ।
तर कुनै एउटा दल र कुनै एउटा पार्टीको कुरा मात्रै महत्त्वपूर्ण होइन।
अब बारामा जसरी महेश बस्नेत आज जाने भन्ने कार्यक्रम थियो, त्यहाँ केही युवाहरू, जेन्जीका युवाहरूले एमालेको महेश बस्नेतलाई निषेध भनेर एयरपोर्ट नै घेराउ गर्यो। अहिले कर्फ्यू लगाइसकेको अवस्था छ। यो अवस्थाको बिचमा अब राजनीतिक दङ्गा हुन सक्ने सम्भावना पनि प्रखर बनेर गएको छ। यसमा एमालेको भूमिकालाई लिएर कसरी हेरिरहनु भएको छ?
होइन, यिनीहरू त हिजो पनि तपाईँको 10 वर्ष त्यो युद्ध र प्रतियुद्धका मतियारहरू हुन् नि काङ्ग्रेस एमाले माओवादी भनेको। यिनीहरूको केन्द्र एउटै थियो। यो तथाकथित संसदवादी भनिएका र माओवादी भनिएकाहरूको मालिक एउटै थियो। त्यत्रो 10 वर्ष यिनीहरूले देशलाई गृहयुद्धमा फसाए त फेरि पनि फसाउने त हो नि यिनीहरूको काम भने। त्यही भएर सुशीला कार्कीको सरकारले अलिकति फरक ढङ्गले विवेक प्रयोग गरेर शासन चलाउन खोजेको भए अर्कै कुरा हुन्थ्यो। त्यो उहाँले गर्नु भएन नि उहाँहरूसँग।
जुन होइन, अहिले त राजनीतिक अराजकता मचाउने फ्रन्ट लाइनमा त एमाले देखिन्छ नि त। उसले आन्दोलनमा जान्छु भनेको छ, हुल हुज्जत गर्ने खालका अभिव्यक्तिहरू दिन थालेको छ। अझ आज बारामा एमालेलाई प्रतिबन्ध लगाउने भनेर भनिरहँदा आज कर्फ्यू आदेश भइसकेको छ।
होइन, त्यो त गृहयुद्धमा देश त लैजाने तयारी नै छ नि, जातीय युद्ध
भनेको त्यसको नायक को हो आजको दिनमा? एमाले हो,
होइन। मलाई चाहिँ कुनै एउटा पार्टीलाई भन्दा पनि होइन, यो सिस्टम समस्या हो, यो विधि र व्यवस्था समस्या हो, यो संविधान समस्या हो।
अमुक पार्टी त भन्ने लाग्दैन।
यो कुरा जबसम्म बुझिँदैन र यी दलका यो 30 वर्षदेखि यताका यिनका गतिविधिहरूलाई, यिनले गरेको राष्ट्रप्रतिको बेइमानी, जनताप्रतिको बेइमानी र विदेशीहरूसँग यिनीहरूले गरेका जो अवैध सम्बन्धका माध्यमद्वारा गरिएका असमान जो सन्धि सम्झौता छन्, जो भ्रष्टाचार छ यिनीहरूले गरेको, यो तमाम समस्याहरूलाई तपाईँ निषेध गरेर अगाडि जान तपाईँ तयार हुनुहुन्न भने तपाईँले गृहयुद्ध नभोगेर के भोग्नुहुन्छ त? त्यो त स्वाभाविक छ।
अब
गृहयुद्धलाई तपाईँले स्वाभाविक रूपमा लिनुहोस्,
अहिले अब टार्न सकिँदैन त्यसो भए गृहयुद्धलाई।
म सम्भव देख्दिनँ। त्यो हदमा त्यति माथिल्लो स्तरबाट कसैले विवेक प्रयोग गर्न चाहेको मैले देखाएको छैन।
अब बङ्गलादेशमा पनि ठ्याक्कै नेपालमा जस्तै आन्दोलन भएको थियो, त्यहाँ पनि तख्ता पलट नै भएको थियो, भनेको भइरहेको सत्तालाई ढलाएर अर्को सत्ता बनेको थियो, आन्दोलनबाट सत्ता बनेको थियो, युनिसको सरकार बनेको थियो। त्यो निर्वाचित सरकारको प्रधानमन्त्रीलाई अस्ति भर्खर मात्रै फाँसी दिने डेथ पेनाल्टीको सजाय अदालतले फैसला गर्यो, त्यहाँको अदालतले। त्यहाँ अहिले शान्ति सुव्यवस्था बिस्तारै त्यहाँ शान्ति सुव्यवस्थामा रूपान्तरित हुँदै गएको बङ्गलादेश इकोनोमिक रूपमा पनि राइजिङ अर्डरमा छ। नेपालमा चाहिँ त्यो किन हुन सकिरहेको छैन? त्यो छाँटकाँट किन देखिएको छैन?
होइन, कुनै पनि राष्ट्रमा
उनीहरूले त वेल सेटलमेन्ट त गरे नि त।
त्यो देशको आन्तरिक राजनीतिक विधि व्यवस्था बाह्य तागतहरूले परिवर्तन गरिदिने जब हैसियत राख्छन्, त्यहाँ गरिने कुनै पनि कोर्टका अदालतका निर्णयहरू ती महत्त्वपूर्ण हुँदैनन्। त्यसका पछाडि त्यो विदेशीहरूकै डिजाइन हुन्छ। तपाईँ नेपालमा पनि हेर्नुहोस् न, यिनै केपी ओली पहिला प्रधानमन्त्री हुँदाखेरि त्यो कोरोना ताका भारतको खुफिया एजेन्सीका प्रमुख सामन्त गोयल यहीँ आएर भेटेर रातारात यिनलाई भेटेर बालुवाटारमा यिनलाई हटाएर शेरबहादुर देउवालाई सर्वोच्चले प्रधानमन्त्री बनाएको होइन। 24 घन्टामा प्रधानमन्त्री चाहिँ बनाएर हामीलाई खबर गर्नु, अदालतलाई चाहिँ जानकारी दिनु भनेर राष्ट्रपतिको नाममा आदेश जारी गरे होइन अदालतले। त्यत्रो क्षमता राख्ने, त्यत्रो तागत राख्ने अदालत खरानी भयो नि। के हेरेर बस्नुभयो त मान्य न्यायाधीशहरूले, प्रधान न्यायाधीशजीले है? त्यसो भएर यो खरानीमाथि उभिएर यहाँ ठुला कुरा गर्नुको कुनै अर्थ छैन। नेपालीहरूले, आम नेपालीहरूले विवेक प्रयोग गरिराखेका देख्छु मैले है। राष्ट्र बलियो भएन भन्ने कुराको चिन्ताको चाहिँ यो रडाको हो। यो नेपालीहरूको यो जो रुवावासी छ, जो आन्दोलित भइराखेका छन् आम नेपालीहरू, दुर्गा कराइराखेका छन्, अरू कराइराखेका छन् होइन, त शासक फेरि पनि जिम्मेवार बनिराखेका छैन। किन?
होइन, शासकले गर्नुपर्ने के थियो त? ल यो ठ्याक्कै भन्नुहोस् न, पोइन्ट भनौँ।
विवेक प्रयोग गर्नु पर्यो,
सबैले तपाईँका एकदम उच्चस्तरीय राजनीतिक भाषा त बुझ्दैनन्, विवेक कसरी प्रयोग गर्नु पर्थ्यो?
विवेक प्रयोग गर्नु होइन। जेनजी आन्दोलनले के भनेको थियो? संविधान थियो त्यहाँ। त्यहाँ राष्ट्रपति, मैले अघि भने नि तपाईँलाई, राष्ट्रपति लुकेको लुकाइएको सेनाले अहिले भन्दैछ नि त्यो पृथ्वी सुब्बा गुरुङ त्यति बेलाको सञ्चार मन्त्री, हामी त सैनिक हिरासतमा थियौँ भने नि उनले। त सैनिक हिरासतमा पुगिसकेपछि के बाँकी थियो त्यहाँ हामीसँग? अदालत जलेपछि त्यो संविधानको व्याख्या गर्ने निकाय नै खरानी भइसकेपछि त्यो प्राणी मात्रै बाँचेका छन् नि त होइन। त उनीहरूले विवेक प्रयोग गरेर अब यो स्थिति निर्माण हुनुका पछाडि यो कारणहरू छन् है, शासकहरूका, नेताहरूका है, यो कमजोरीका कारणले यो स्थिति निर्माण भएको हो। अब यो यसमाथि चाहिँ हामीले हमला गर्नुपर्छ र जनतालाई सन्तुष्ट बनाएर, युवा पङ्क्तिलाई चाहिँ सन्तुष्ट बनाएर मुलुकमा स्थायी शान्ति कायम गर्ने गरिकन निर्वाचन गर्ने, के के गर्ने, त्यसपछि अगाडि जाने हो भनेर भन्नुपर्छ नि त। अनि केपी ओली केही अहिले बोलिराख्नु भएको छ नि, उहाँले के कुनै पश्चाताप गर्नुभएको छ?
कुनै पश्चाताप छैन।
छैन नि।
उहाँले त भनिरहनु भएको छ त्यो स्टेडियममा हालेको फ्लड लाइट चाहिँ मैले हालेको हो, त्यहाँ हालेको बेन्च पनि मैले हालेको, बस्ने बेन्च पनि, तर मान्छे मारेको चाहिँ मैले होइन।
त्यस्तो भन्न पाइँदैन। तपाईँ प्रधानमन्त्री हुने अनि तपाईँ
बानेश्वरमा विद्यार्थी मारेको चाहिँ मैले होइन, म बन्दुक बोकेर गएको थिएँ त्यहाँ भनेर भन्नुहुन्छ उहाँले।
होइन, मैले नैतिकताको आधारमा मैले राजीनामा दिएको हुँ। प्रधानमन्त्री म भएको बेलामा त्यत्रो चाहिँ युवाहरूको चाहिँ हत्या भयो, त्यसमा त्यसलाई आदेश दिने, गोली चलाउने ती पार्टहरू के हुन् होइन, ती कहाँ छन्, त्यसमा मैले नै त्यो आदेश दिएको होइन, म यसमा क्षमा माग्छु आम नेपालीहरूसँग, त्यो भने हुन्थ्यो नि त। उहाँ अलिकति जिम्मेवार चाहिँ प्रधानमन्त्रीको रूपमा त्यो बेलामा आफू बसेको उहाँलाई अनुभूति भएको भए। उहाँले त मान्छे कसले मार्यो मलाई थाहा छैन, त्यहाँ घुसपैठ भयो, कालो ड्रेस लगाएका को हुन् ती आए, मलाई केही पनि थाहा छैन भन्नुहुन्छ, तर प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा। त्यस्तो गैर जिम्मेवार भाषा प्रयोग गर्न पाइन्छ एउटा प्रधानमन्त्रीको हैसियतमा बसेको र त्यत्रो विध्वंस पश्चात आफ्नो पदबाट राजीनामा दिएको मान्छेले? त भनेपछि यो किन भयो त भन्दा सुशीला कार्कीहरू नालायक भएको हुनाले त्यस्तो भयो।
उहाँहरूले विवेक प्रयोग गर्न नसकेको हुनाले त्यस्तो भयो।
सुशीला कार्कीले तत्कालीन स्थितिका दोषीलाई कानुनी कटघरामा उभ्याउन सकेको भए यो अवस्था आउने थिएन।
तपाईँ यो दुई चार दर्जन यो 30 वर्षमा मुलुकलाई सुशीला कार्कीले भनेकै कुरा हेर्नुहोस् न, त्यो आन्दोलनको बेलामा उहाँले के भन्नुहुन्थ्यो? यो त उनीहरूलाई त त्यो भ्रष्टाचार त 5 दिनमा सिद्ध्याइन्छ भन्नुहुन्थ्यो।
5 दिनमा सबै सफाइ गर्न सकिन्छ भनेर।
त यो यी दलका नेताहरूलाई जसले त्यहाँ हत्या गरे तिनीहरूलाई त कठघारामा उभ्याउनुपर्छ भन्नुहुन्थ्यो नि उहाँले आफैले। मैले भने होइन नि, सुशीला कार्कीले भने, अहिलेको प्रधानमन्त्रीजीले भने। अनि कठघारामा मैले लिएर हाल्न सक्छु त? उहाँ प्रधानमन्त्री हुनुहुन्छ, हिजो त्यो भन्नुहुन्थ्यो, अहिले त्यो गर्नुहुन्न। अनि उहाँ चाहिँ यिनै दलका नेताहरूलाई मलाई यो संविधानले नै, यही संविधानलाई मानेर उहाँ प्रधानमन्त्री हुनुभएको छ।
मेरो काम भनेको चुनाव गराउने मात्रै हो, उहाँले त्यो भन्नु।
अनि चुनाव गराउन सुशीला कार्की चाहिए होइन नि त।
जनतालाई चुनाव चाहिएको छ कि छैन भन्नु, सुशासन चाहिएको छ अथवा चुनाव चाहिएको छ, के चाहिएको छ आखिर जनतालाई?
चुनावबाट पार लाग्दैन भने त्यो चुनाव भनेको अर्को एउटा युद्धको,
भ्रष्टाचारीहरूलाई खोरमा हाल्नु परेको छ।
त्यो अर्को युद्धको मोडेल हो, त्यो चुनाव होइन। त्यो कसरी हुन्छ चुनाव? जेएनजीहरू तपाईँले अघि भन्नुभयो नि, त्यहाँ कर्फ्यू लाग्यो नि त्यहाँ चाहिँ,
बाह्रमा एमालेका कुनै पनि अब नेतालाई छेर्न नदिने।
अब कसरी हुन्छ त भने नि, अब त्यो जेएनजी युवाहरूको नाममा उनीहरूको हातमा जसरी इराकमा, लिबियामा, सिरियामा जसरी आम पब्लिकको हातमा हतियार दियो नि कसैले, अब त्यसरी त्यो जेएनजीहरूको हातमा हतियार जान्छ। यही स्थिति रह्यो भने के को चुनाव, कसले गर्ने चुनाव? म त देख्दिनँ। त्यो
भनेको अब युवा पुस्ताले हतियार लिएर उठ्न मात्रै बाँकी छ। त्यसो भए
बाध्य पार्दैछन् यिनीहरूले,
सरकारले नै त्यो वातावरण बनाइरहेको छ।
यो राज्यले नै बाध्य पार्दैछ। त्यो जेएनजी युवाहरूलाई पार्टी खोलो, चुनावमा आऊ, अनि तिमीहरूका मुद्दा चाहिँ एड्रेस हुन्छन् होइन, तिमीहरूले भनेको कुरा त्यसपछि मात्रै हुन्छ भन्न थालेपछि अनि त्यो जेएनजी युवाले कहिले पार्टी खोल्ने, कहिले चुनावमा जाने, कहिले उसले बहुमत ल्याएर उसको मुद्दा चाहिँ,
दलालहरूसँग, पुँजीपतिहरूसँग, सामन्तहरूसँग भिडेर कहिले सांसद बन्ने?
यो त केटाकेटी कुरा भयो नि त। मैले त्यो जेएनजी युवाहरू पढे लेखेका छन्, अहिले बुझ्छन्, उनीहरूले त्यत्रो विद्रोह गरे, त्यत्रो बलिदान भएको छ, म त्यसप्रति मजाक गर्दिनँ। तर केटाकेटीको जोसले मात्रै त मुलुक चल्दैन नि त। त शासनमा आएका कपाल फुलेकाहरूका कुरा सुन्नु भएन, यिनको शासन शैली देख्नु भएन भने नि, यिनीहरूले समाउनेतिर भने नि काशीको यात्रा कुतीको बाटो भने जस्तो के गर्नुपर्ने काम एउटा पनि गरेका छैन। जसले यो देशलाई यो एउटा अस्वाभाविक एउटा द्वन्द्वको घनचक्करमा फसाए देशलाई, त ती तत्त्वहरूमाथि कारवाही नगर्ने, भ्रष्टाचारीहरूमाथि कारवाही नगर्ने, त्यत्रो चाहिँ त्यो शान्तिपूर्ण चाहिँ एउटा आन्दोलन, त्यो पनि विद्यार्थीहरू स्कुल ड्रेसबाट बोलाइएको छ है, बालनजीहरूले को कोले बोलाएका छन् त्यहाँ होइन, कतिलाई आउनु भनेको छ, कतिलाई नआउनु भनेको छ। त त्यस्तो एउटा आन्दोलनको, शान्तिपूर्ण आन्दोलनको एउटा परिस्थितिमा विद्यार्थीहरू, आफ्ना केटाकेटीहरू, बालबच्चाहरू आएको ठाउँमा कति बल प्रयोग गर्ने, कति नगर्ने, अथवा त्योभन्दा अगाडि के के गर्नु पर्थ्यो, जिम्मेवार प्रधानमन्त्रीले ती युवाहरूसँग वार्ता गर्न सक्थ्यो नि, तिमीहरूको माग के हो भन, पुरा गरौँला, किन आन्दोलन गर्ने भन्न सक्थे नि उनले। राज्यका सुरक्षा अङ्गहरूले त्यो समन्वय गरिदिन सक्थे नि, स्थिति बिग्रिन सक्छ प्रधानमन्त्रीज्यू, यस्तो यस्तो गर्नु पऱ्यो भन्न सक्थे नि उनीहरूले। अब यहाँ त कसैको दिमागले काम गरेको देखिएन। अनि जनतालाई त त्यो जङ्गली युगमा जस्तो जनताले ड्याङ्की ड्याङ मारिदिएको छ, त्यो पनि राजधानीमा, त त्यसको परिणाम के हो? प्रहरीका ब्यारेकहरू जलाइए, हतियार छोडेर प्रहरीले भाग्नुपर्ने भयो। काठमाडौँका खोलामा चाहिँ नाङ्गै बनाएर प्रहरीहरू लखेटियो, जो राष्ट्रको आन्तरिक सुरक्षा व्यवस्था हेर्ने दायित्व हुन्छ उनीहरूको, जनताको करबाट पालिएका छन् उनीहरू, उनीहरूको चाहिँ मनोबल गिरेको छ अहिले है। त राज्यका सुरक्षा अङ्गहरूको मनोबल गिराउने गरिकन शासन सत्ता चलाउनु पाइन्छ? कसैले त्यसरी त्यस्ता अभिव्यक्तिहरू दिन मिल्छ?
सुन्नु, अब ठ्याक्कै केपी ओलीको शासकीय अयोग्यताको कारणले गर्दा प्लेकार्ड बोकेका विद्यार्थीहरूले आन्दोलन गरेर तीमाथि गोली चलेर यो स्थितिसम्म आइपुग्यो होइन।
अनि एकदम
नरसंहार मच्चियो, 75-76 जना मान्छे मरे, नेपाली नागरिक मरे नि त, विद्यार्थी मरे, युवा मरे, समग्र रूपमा नागरिकै मरे, देशका नागरिक। अब यो सरकारको अहिलेको छाँटकाँट जुन शासकीय योग्यताको प्रश्न छ यो सरकारको माथि, सुशासनमाथि चाहिँ यसले चाहिँ खासमा खरो उत्रिन सकेन भन्ने जुन प्रश्न छ, अब यस कारणले गर्दा कत्रो विध्वंस मचिँदैछ त्यो देशमा, के हुँदैछ भन्नुहोस् त?
होइन, यो
तपाईँले भन्नुभयो गृहयुद्ध हुँदैछ भनेर भन्नुभयो।
होइन, तपाईँले अब कुनै पनि हालतमा समाधान खोज्ने हो भने एकपटक सैनिक शासन यो देशका लागि अपरिहार्य हुन्छ। अब त्यो नचाहँदा नचाहँदै सेनाले सम्पूर्ण अधिकार आफ्नो हातमा लिनुपर्ने।
सेनाले कु गर्नुपर्ने बाध्यता बन्दैछ यो देशमा।
त्यो त्यो अस्ति के त्यो सेनाको चाहिँ रहरको कुरा थियो त त्यो
भनेको ओलीले पनि सत्ता चलाउन नसकेकै हो, ओली फेलियर नै हो। अब सुशीला फेलियर बन्दैछिन्, सुशीला फेलियर बन्यो भने सेनाको हातमा सत्ता जाने हो। यो क्लियर कट यही हो कुरा।
होइन, एउटा त्योभन्दा अर्को मैले उपाय देख्दिनँ कुनै बाटो। मुलुक बचाउने हो है भने है, अब नभए हात उठाइदिनु पऱ्यो सबैले, कोही आएर चलाउला नि त। हिजोका चाहिँ ओलीहरूले, प्रचण्डहरूले, देउवाहरूले विवेक प्रयोग गर्न सकेनन्, सुशासन दिन सकेनन्, भ्रष्टाचार नियन्त्रण गर्न सकेनन्, जनतालाई देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाइदिएनन्, जनताका हक र अधिकारलाई चाहिँ के अरे बलियो बनाएर शासन व्यवस्था जनताप्रति उत्तरदायी भएर चलाउने काम गरेनन् भनेर न त्यो विद्रोह भएको, जेन्जी विद्रोह। अनि केटाकेटीको बुद्धिले त्यति काम गर्छ भने सुशीलाहरूको बुद्धिले काम गर्नु पर्दैन?
भनेको अब सिंहदरबार जलेको सिंहदरबारबाट अब शासन सत्ता जङ्गी अड्डामा सर्नुपर्छ। त्यसो भए भद्रकाली,
देश बचाउने हो भने त्यहाँ जानुपर्छ। मैले म चाहिँ सैनिक शासन होइन, सैनिक शासन भए गजब हुन्छ चाहिँ म भन्दिनँ होइन, तर सैनिक शासन
भद्रकालीको फरमानले यो देश चल्नुपर्छ। को पक्षधर हो तपाईँ? संसारमा विध्वंस भएका देशहरू, तण्डम भएका देशहरू, गरिब भएका देशहरू, संसारले नपत्याएका देशहरू, सैनिक शासन भएका देशहरू छन् नि, देख्नु भएको छैन ती चाहिँ?
होइन हाम्रो बाध्यता हुन्छ। सैनिकले पनि थाहा छ नि त, एक दिन चाहिँ त्यो टिकटक सामाजिक सञ्जाल बन्द गर्दा के भयो देशमा भन्ने कुरा सेनाले बुझिया छ है। यो सबै परिस्थिति जे बिग्रिन खोजिराखेको छ त्यसलाई केही समयको लागि कन्ट्रोल गरेर एउटा स्थितिमा ल्याएर मुलुकलाई चाहिँ निर्वाचन गरेर छोडिदिने गरेर सेनाले एकपल्ट प्रयास गरेन भने चाहिँ देश युद्धमा जान्छ। सेना प्रहरी फेरि हिजो त्यो माओवादीको नाममा र संसदवादी को नाममा जसरी लडे त्यसरी चाहिँ राज्यका सुरक्षा अङ्गहरू आफ्नै देशको जनतासँग लड्ने ठाउँमा पुग्छन् फेरि।
तर सबैभन्दा अकर्मण्यता त नेपालको राजासँग रहेछ भनेर भन्छन्। शासकीय अयोग्यता भएको कारणले गर्दाखेरिमा उनी फेलियर भए, फेलियर भएपछि मुलुकमा राजनैतिक दलहरूले खेल्ने अवसर पाए र अहिलेसम्म अहिले करप ज्याप पारेर शासन सत्ता आफ्नो हातमा लिएर देशलाई राइट ट्र्याकमा लान सक्ने अवसर हुँदा पनि ज्ञानेन्द्र जुर्मुराउन सकेनन् भनेर भन्छ।
मैले तपाईँलाई अघि भने नि नेपालीहरूले,
अझ त्यो शासन, त्यो राजाले अझै शासन लिन्छु, म राजा बन्छु भन्ने सपना चाहिँ किन पाल्छन्?
होइन मैले त अब राजाले देखाए सपना मलाई कसरी थाहा हुन्छ र होइन। मैले भने तपाईँलाई अघि, अब राजाले त बारम्बार मिलेर जाउँ भने हो, अब मिलेर जान राजनीतिक दलहरू तयार नभएपछिको स्थिति हो यो मैले देख्दा चाहिँ। अब राजा अब सजिलै उनलाई आउन त्यति विदेशीहरूले पनि त्यो मौका दिन्नन् जस्तो लाग्छ मलाई। नेपालीहरूले भन्दा पनि विदेशीहरूको कारणले राज संस्था बाहिर पर्या हो। किनकि अहिले त भने नि यो जेन्जीहरूको सरकार बनाउन पनि को को लागेका रहेछन् थाहा भयो होइन। अब माओवादी युद्ध कहाँ बसेर गरेका थियो त्यो पनि सबैलाई जगजाहेरै छ। त्यसो भएको हुनाले अहिले दूतावास माध्यम चलाइरहेको देश होइन, उनीहरूले सिधै त्यो त्यसबाट उनीहरू पछाडि हटेर नारायणहिटीबाट फेरि राजाकै विवेकबाट देश चलाउने ठाउँमा अथवा यो लोकतन्त्र चाहिँ चलाउने ठाउँमा चाहिँ विदेशीहरूले सजिलै राज संस्थालाई आउन दिँदैनन्। यसमा चाहिँ क्लियर भए हुन्छ। त्यही भएर मैले भनेको नेपालीले हन्डर खाएको छैन, नेपालीले मार खाएको छैन। त्यो जब मार खान्छ नेपालीले अनि त्यसपछि मात्रै महाराज भनेर निर्मल निवासमा जान्छन्। त्योभन्दा अगाडि चाहिँ राजा आफै पनि फर्किँदैनन् र कसैले फर्काउन पनि सक्दैन।
अबको राप्रपाको आकार के हुन्छ? राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपा
होइन, दलको आकार घट्नु र बढ्नुमा कुनै अर्थ छैन। दल कति बढ्यो हेर्नुहोस् न, यहाँ त उद्योग धन्दा खोल्नु छैन होइन, विद्यालय कलेज खोल्नु छैन होइन, विद्यालयमा ताला लगाएको छ, कलेजमा ताला लगाएको छ, शिक्षकहरू पार्टीका कार्यकर्ता भएर हिँडेका छन्, त दल खोलिरहेछन् सबैले। किनकि दल खोलेपछि नेता हुन पाइने भयो, राज्यको सम्पत्तिमा बाँच्न पाइने भयो होइन, ठुलो मान्छे हुन पाइने भयो होइन, योग्यता क्षमता त्याग तपस्या केही जरुरी छैन, पार्टी खोल्या भरमा खान पाइने भयो।
आहा
दल खोलिरहेछन् नि अहिले, दल खोलिराखेका छन्, देश मर्दैछ, दल चाहिँ उम्रिराखेका छ भने हो त।
उम्रिराखेका छ, दल चाहिँ जागिराखेका छन्।
भनेपछि त देश चाहिँ भट्कालोमा गयो नि त। गृहयुद्धमा मैले जान्छ भनेको कारणै त्यही हो नि, दलकै कारणहरूले गएको त हो नि। हिजो 10 वर्षको जनयुद्ध संसदवादी र माओवादी भनेको अहिले एकै ठाउँमा उभिए नि तिनीहरू। अहिले प्रचण्ड जति चाहिँ प्रजातन्त्रको लोकतन्त्रको चाहिँ के अरे हिमायती हौँ भन्ने त अरू कोही पनि छैन नि।
हिमायती हौँ भने पनि
हिजो चाहिँ त्यही व्यवस्था खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर 10 वर्षसम्म चाहिँ हिंसात्मक राजनीतिक नेतृत्व गरेको, त्यो पनि दिल्लीमा बसेर, दिल्लीमा मुकाम राखेर। अनि भन्थे के भने भारतीय विस्तारवादका विरुद्ध सुरु युद्ध गर्ने भन्थे। अनि तिनीहरू आएर शासनमा बसिराखेका छन् होइन, ठुला कुरा गरिराखेका छन्।
अनि दुर्गा अब केही न केही हल्लाले चाहिँ देशको बारेमा शासन सत्ता सञ्चालन गर्नेहरूका केही अस्वाभाविक गतिविधिहरूमाथि प्रश्न उठाउँदाखेरि दुर्गालाई लगेर थुनिदिएको छ,
गराउन सक्ने वातावरण छ न ओली लेखकको चाहिँ तत्कालीन दोषीहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउनु, छानबिनको प्रक्रियामा उभ्याउन सक्ने ताकत छ।
सम्भवै छैन। होइन, यस्तो त्यही हो, दुर्गा थुन्ने, अरू कोही बोल्छ भने अरूलाई पनि थुन्ने, त्यही हो उहाँहरूले गर्ने।
उहाँको काम भनेको एउटै दुर्गा थुन्ने,
त्योभन्दा बढी उहाँहरूले केही पनि गर्न सक्नुहुन्न। उहाँहरूसँग कुनै प्लानै थिएन, उहाँहरूलाई त चिट्ठा पर्या हो नि। त्यो बच्चाहरूको रगतमाथि उभिनु भएको छ उहाँहरू, रगतको पोखरीमाथि उभिएर उहाँहरू सत्तामा बस्नुभयो।
तर मार्ने प्रयास गरिरहनु भएको छ, सत्ताको तर।
उहाँहरू पनि मासिने नै हो। त्यही मलाई थाहा छ कि उहाँहरूले केही पनि गर्न सक्नुहुन्न। केही गर्ने मान्छेको तौर तरिकै फरक हुन्छ, त्यो हप्ता दिन दुई हप्ता महिना दिनमै थाहा हुन्छ के गर्नु, उहाँहरूले केही पनि गर्न सक्नुहुन्न।
हस् योगीजी, यहाँसँग अन्तरङ्ग कुराकानी गऱ्यौँ, समसामयिक विषयमा केन्द्रित रहेर समय दिनुभयो, आभार प्रकट गर्छु। समय र संवादको लागि धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस्, मलाई पनि मौका दिनुभयो, धेरै धेरै धन्यवाद।